अमेरिकाले अवैध रूपमा बसिरहेका नेपालीहरूलाई निष्कासन गर्ने क्रम जारी राखेको छ। पछिल्लो पटक अमेरिकाबाट थप 8 नेपाली निष्कासित भएका छन्। निष्कासनमा पर्नेहरूमा बुढा, पुन, सेन, चौधरी, खड्का, सुवेदी, पुन मगर, पाठक थरका एक एक जना रहेको स्रोतले जनाएको छ। गैर कानुनी रूपमा अमेरिका बस्दै आएका उनीहरूलाई अमेरिकी अध्यागमनले यसै साता निष्कासन गरेको हो। उनीहरूलाई एयर इन्डियाको विमानबाट नेपाल फर्काइएको छ। उनीहरूमध्ये पुन, सुवेदी, पुन मगर, पाठक र बुढा अवैध रूपमा तल्लो बाटो मेक्सिको हुँदै अमेरिका पुगेका थिए। उनीहरूलाई अमेरिका प्रवेश गर्ने बित्तिकै प्रहरीले पक्राउ गरेको जनाइएको छ। पक्राउ परेका मध्ये पासपोर्ट नभएकाको ट्राभल डकुमेन्ट बनाएर अमेरिकाले नेपाल डिपोर्ट गरेको हो। यसअघि पनि एक महिला र 7 पुरुष गरी एकैपटक 8 जना नेपालीलाई अमेरिकी विमान मार्फत नेपाल फर्काइएको थियो। 8 नेपाली मध्ये केही गैरकानुनी रूपमा अमेरिका बस्दै आएका थिए भने केही अमेरिकी अध्यागमन कानुन उल्लङ्घन गरेका कारण निष्कासनमा परेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले निष्कासनमा परेका नेपालीलाई प्रहरीको जिम्मा लगाइएको थियो। प्रहरीका अनुसार उनीहरू अमेरिका कसरी पुगे, कसैले ठगी गरेर वा जबरजस्ती पठाएको हो कि भन्ने बारे अनुसन्धान भइरहेको छ। प्रहरीले उनीहरूलाई कारवाही गर्ने उद्देश्य नरहेको स्पष्ट पारेको छ। बरु उनीहरू अवैध रूपमा अमेरिका पठाउने गिरोहको पहिचानका लागि अनुसन्धान भइरहेको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि त्यसअघि नै 27 जना नेपालीलाई अमेरिका निष्कासन गरी नेपाल फर्काइएको थियो। अमेरिकी कानुन अनुसार निष्कासन गरिएका नेपालीहरूमाथि अमेरिका स्वयंले कारवाही र जरिवाना गर्ने भएकाले नेपालमा भने कुनै कानुनी कारवाही हुने छैन। डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा शपथ लिएपछि अमेरिकाको आप्रवासन सम्बन्धी नीति परिवर्तन भएको हो। राष्ट्रपति ट्रम्पले आप्रवासन सम्बन्धी नयाँ कार्यकारी आदेश जारी गरेर गैरकानुनी रूपमा बसोबास गर्ने आप्रवासीमाथि निरन्तर धरपकड गर्दै आएको छ। अहिले पनि ठूलो संख्यामा नेपालीहरू त्यहाँको अध्यागमन प्रहरी आइसीको निगरानीमा छन्। गैर आवासीय नेपाली संघ एनआरएनले गठन गरेको एक टोलीले गरेको अध्ययन अनुसार अमेरिकामा नेपालीको संख्या 2.5 लाख भन्दा माथि रहेको छ। त्यहाँ वार्षिक 15,500 जना हरेक वर्ष शरणार्थीका रूपमा थपिने गरेका छन्। मेक्सिकोबाट अवैध रूपमा सीमा पार गरेर जाने नेपालीको संख्या पनि ठूलो संख्यामा रहेको छ। अहिले अमेरिकामा 50,000को हाराहारीमा नेपालीहरू अवैध रूपमा बसेको पाइएको छ। अमेरिकाका 50 राज्यमध्ये सबैभन्दा धेरै उत्तर-पूर्वी राज्यहरू New York, Massachusetts, Connecticut, Virginia, Washington DC लगायतका राज्यहरूमा नेपाली बस्छन्। अमेरिकाबाट प्रकाशित समाचार पोर्टल नेपयोर्कका अनुसार आगामी 6 महिनाभित्र उनीहरू फिर्ता हुने देखिएको छ। अमेरिकाले अवैध रूपमा बसिरहेका नेपालीहरूलाई निष्कासन गर्ने क्रम जारी राखेको छ। पछिल्लो पटक अमेरिकाबाट थप 8 नेपाली निष्कासित भएका छन्। निष्कासनमा पर्नेहरूमा बुढा, पुन, सेन, चौधरी, खड्का, सुवेदी, पुन मगर, पाठक थरका एक एक जना रहेको स्रोतले जनाएको छ। गैर कानुनी रूपमा अमेरिका बस्दै आएका उनीहरूलाई अमेरिकी अध्यागमनले यसै साता निष्कासन गरेको हो। उनीहरूलाई एयर इन्डियाको विमानबाट नेपाल फर्काइएको छ। उनीहरूमध्ये पुन, सुवेदी, पुन मगर, पाठक र बुढा अवैध रूपमा तल्लो बाटो मेक्सिको हुँदै अमेरिका पुगेका थिए।